थाल्छन् हेर्नु, के अरे त्यो कथा प्रवचन गर्न थाल्छन्। भनेपछि मान्छे चेन्ज हुन्छ। यो मान्छे अब कन्सेप्ट चेन्ज होला नि बिस्तारै बिस्तारै। यो निराशावादी चिन्तनबाट मान्छे आशामा नेपाललाई साह्रै निराश देखाउने आज लिस्ट आयो हेर्नुहोस्, अमेरिकाको हन्डी खानेहरूको घिन लाग्यो मलाई त ती मान्छेहरू देखेर।
चन्द्र बुढाथोकीले निकाले त्यो लिस्ट।
होइन, कुन चाहिँले पठाएको युएसआइडीको पैसा खाएर यहाँ टेलिभिजन टक चलाएर दुनियाँदारी ओहो हो कि हो कि भन्ने बनाएर मान्छेलाई उल्लु बनाउने काम। संसारमा सबभन्दा सजिलो चाहिँ उल्लु बनाउने काम रहेछ। जसले उल्लु बनाउन सक्यो त्यही हिरो रहेछ हेर्नु है।
त हाम्रो त सुनिल पन्त भन्ने र सुनिल पन्त कि सुशील पन्त भन्ने अनि यो ब्लू डायमन्डवाला क्या।
देखिन सकिन्छ। होइन, हाम्रो अब दिलभूषण पाठक ल हेर्नु, खानेहरू कति छन् भने पा म भनिदिन्छु यहाँ। हुन्डी खाने को को हुन्? निर्मल रिजाल, दिलभूषण पाठक, दिपेन्द्र खनिया र शिखा भट्टी रेडियो अडियो, नरेन्द्र कंसकार महासञ्चार, सुषमा जोशी र दौलत झा पहिला तथा पूर्व कर्मचारी, Gopal Guragain communication corner, Taranath Dahal freedom forum, Kunda Dixit Himal media, Rambani Ghimire record Lalitpur, Basu Dhakal SSK Makwanpur, Shambhu Singh Karki radio Palung Makwanpur, Arjun Kushwaha सहकार्य Parsa, Om Prasad Thakur DUC Parsa, Rajesh Jha RRPK Sarlahi, Mira Datta Janakpur महिला विकास केन्द्र, प्रेम मिश्रा जनकपुर महिला विकास केन्द्र, पवि केस पत्रकार पहिला, दिपेन्द्र खनिया प्रबन्ध निर्देशक रेडियो अडियो प्रणाली, Indradev Yadav MCDC, Prabhu Narayan MCDC, Ramlagna Mandal MCDC, Sarwar Kumar Chaudhary MCDC, Shyamkant Chaudhary MCDC, Suraj Singh MCDC, Ritesh Tripathi NGO Mahasangh Parsa, Sunil Mallik Mina, Daulat Jha पूर्व केन्द्रीय केमोनिक्स कर्मचारी, सुषमा जोशी पूर्व केमोनिक्स कर्मचारी, शिखा शर्मा कार्यक्रम संयोजक radio audio, Dharmendra Jha radio Janakpur, Dipansari Yadav radio Janakpur, Gunja Rai radio Janakpur, Naveen Mishra radio Janakpur, Sangita Shrestha radio Janakpur, Sheetal Shah radio Janakpur, Manohar Dhakal radio Palung.
त्यो लिङ्क राख्नु
यस्ता यस्ता मान्छेहरूले यो सेट खाएर बस्या।
कुरो यो रह्यो कि युएस एडको चाहिँ भन्दा पनि हाम्रो समाज व्यवस्थापनमा उहाँहरूको चाहिँ अब हिस्ट्री हेर्नु पर्यो, उहाँहरूले कस्ता कस्ता समाचार वाचन गर्नुभयो र कस्ता कस्ता कार्यक्रमको गरेर चाहिँ भ्रम छर्नुभयो भनेर चाहिँ अब एउटा थेसिस लेख्ने कुनै विद्यार्थी हुनुहुन्छ भन्ने तयार हुनुहोस् है सरहरू, काम लाग्छ। कुरो त्यो हो। हामीलाई त यो कुरो अलिअलि ज्ञान त थियो। अब तारानाथ दाहालले चाहिँ सञ्चार विधेयकको चाहिँ पहिलोपल्ट आउँदाखेरिको विरोध गरेरखेरिको त्यो तर्क सुन्दाखेरि नै उदेक लाग्दो थियो। हामी कुरो चाहिँ एउटा कुरो गर्छौँ, हुन्छ त भन्ने हो नि, गर्न पाइन्छ त। मन्दिरको माथि माथि गजुर नआएर चाहिँ के अरे मन्दिरको माथि माथिबाट केबल कारको गन्डोला घुमाउनु पाइन्छ त भन्दाखेरि पाइँदैन नि त, होइन त्यो त हो। यसरी नै हामीलाई चाहिँ दिमाग भुटिदिन्छन् क्या। स्टेसन बनाउन लाग्छ 500 मिटर तल, अनि हामीलाई यहाँ चाहिँ के न्युज आइपुग्छ भने मन्दिर माथिबाट चाहिँ तार टाँगेर चाहिँ गन्डोलामा मान्छे चढेपछि कसै धर्म हुन्छ मन्दिर माथि माथि चढेर गएर भन्ने हो नि त। त्यो त त्यस्तो गर्नु त अन्याय हुन्छ, हामी पनि मान्दैनौँ त्यो त। यसमा चाहिँ उसको चाहिँ आएन, सेतो पार्टीहरूको कसको पनि नाम आउँछ भन्थ्यो त फेरि। रमिताजी
अब अर्को फेरि त्यो त अमेरिकन एड भयो, युरोपियन युनियन त जिउँदै बाँकी छ नि, सिँगै बाँकी छ नि।
ए साँच्ची त फेरि हामी पनि फेरि सबै अमेरिका नै देख्छौँ नि त, सेतो साला हुने बित्तिकै कस्तो।
अनि यो हाम्रो महजोडीको त खत्रै हो नि त, तपाईँहरूलाई कतिको थाहा थियो नि त।
ठिक ठिक ठिक।
जम्मा जम्मी 1340 जना रहेछ नि त, तस्करी गरेको धेरै रहन्छ।
2.5 खरबको बजेट अरे। अनि तपाईँको चाहिँ के अरे त्यो सुशील पन्त कि सुनिल पन्त भन्छ, ब्लू डायमन्डवाला छ नि,
अँ,
त्यो एलजिबिटीवाला के,
त्यो पनि खाएर ट्रम्पले भनिदिएछ, त्यो पनि ट्रम्पले भनिदिएछ, यस्ता जन्मदै दुईटा कि केटा मान्छे कि केटी मान्छे हुन्छ, यो अर्को थरी नै हुँदैन भनेर त्यसले।
वार्षिक बजेटै 30 करोड, 30 करोड रुपियाँ त त्यसले पाएको रहेछ हौ गुरु वार्षिक।
त्यस्तै एनजिओ आइएनजिओहरूले चाहिँ यहाँ गरी पुरै माइतीघर मण्डला चाहिँ पुरै नारा लाउँथे, अब के गर्ने भन्ने यहाँ झन्।
त्योभन्दा नि अब हाम्रो नेपालको रेस्टुरेन्टहरूको बिजनेस चाहिँ डाउन हुने भयो है।
अब तपाईँको आदिवासी जनजाति महासङ्घको आदिवासी जनजातिको उसमा त अगाडि सिंहदरबार अगाडिको त बोर्ड राखेर फोर्न लगाइदिएको, घनले फोर्न लगाएपछि युरोपियन युनियनबाट पैसा आएको भन्ने पछि छताछुल्लो भएको त यो त जम्मै हाम्रा आन्दोलनहरू जति पनि भएका नि सबै फन्डेड त छन् नि। अब के हाम्रो नेपालीले कसले गर्ने आन्दोलन, तास खेल्न छोडेरको आन्दोलन जान्छ भने।
त्यही त चाहिँ म्यारिज खेल्न अलिकति त्यो ऊ हुनेले चाहिँ सभ्य जस्तो भएर चाहिँ खेल्नेले चट्ट म्यारिज खेल्ने हो, अलिकति कम हारौँ भन्नेले 72 घन्टेवालाहरूलाई त फरास छँदैछ फेरि।
त्यस्तो छोडेर अनि किन बेकार मान्छे आन्दोलनमा त्यो घाममा जान्छ र भने घाममा जाँदा जाँदा नि
अनि अब बिदा भयो, सरकारी बिदा भयो भने त तासै खेल्ने त चार पाँचजना फोन गऱ्यो, बोलायो, ल ल भन्यो।
सबै हाम्रो प्रकाश पन्त जस्तो त हुने मान्छेलाई अगाडि लगाएर आफू पछाडि पछाडिसम्म आम्ला भन्ने, अगाडि मरे नजाने ल ठिकै छ भनेर।
तर यो सबै यो अनुदान अनि यो एडहरू कति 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 होला बजेट रमिता सर? यो चाइनिज, युरोपियन, इन्डियन।
अनौपचारिक अर्थतन्त्रबाट नेपाल चले भन्थे हो त।
मलाई एउटा साथीले भन्थ्यो तैँले गएर चोकामा गएर एउटा मान्छे समाति नेपाली हुन्न कि त्यो इन्डियन हुन्छ कि चाइनिज हुन्छ कि जापानी युएस के अरे युरोपियन हुन्छ कि अमेरिकन हुन्छ, तैँले नेपाली एउटा पनि भेटाउनुहोस् भन्थ्यो। मलाई अहिले ठिकै लाग्न थाल्यो, हरेक मान्छे मैले त्यसै देख्छु भने नेपाली त छैन कि।
अब यो हिसाबले त तपाईँको अब यिनीहरू त के छ कि भाँसिने हो कि के अर्को विकल्प खोज्ने हो त? यहाँ लगभग लगभग यत्र त एमालेका मान्छेहरू छन् हेर्नुहोस्, अब इभन काङ्ग्रेसका कति मान्छेहरू छन् हेर्नुहोस्।
अब सुन्नु, अझ रमाइलो पक्ष आयो। अनि नेपुस्कुन भन्ने एउटा, नेपुस्कुन भन्ने त परिवर्तन सर, नेपुस्कुन भन्ने त्यो सहकारीको, नेपुस्कुन भन्ने सहकारीको चाहिँ नि पहल सम्बन्धी तालिम दिएर जनतालाई उल्लु बनाएको नि जम्मै संस्थाहरू बटुलेर, त्यही संस्थाले गलत रिपोर्ट देखाएर चाहिँ नि नाफा बाँड्या रहेछ भन्ने आएर सबैलाई जेल हाल्दैछ।
तपाईँले पार्टीगत जोड्नु भयो भने मसँग म फेरि त्यसको फरक बनाइदिनु भयो फेरि, विचार गर्नुहोस् है।
त्यस्तो पनि कसले जो अगुवा त्यही भएको। हजुर,
हजुर परिवर्तन गुरु हजुर।
तपाईँले पार्टीगत रूपमा जोड्नु भयो भने तपाईँहरूलाई पनि गाह्रो पर्ला है, विचार गर्नुहोस् बोल्दाखेरि।
होइन, मैले पार्टीगत रूपमा जोडेर भन्ने कन्डिसन गरेँ होइन, जुन आइएनजिओहरूको चाहिँ धरोहर भनेर चाहिँ एमालेलाई स्पेसल्ली र भाउजूलाई चाहिँ अलिकति आरोप लगाउँछु नि त, त्यो हिसाबले चाहिँ मैले त्यो हिसाबले भनेको।
तीभन्दा एक से एक छन् गुरु, नआत्तिनुहोस्। तपाईँ हामीले थाहा पाउनु नपाएर हो।
हामीलाई परनिर्भर बनाएको त्यो खाली कार्यक्रम बनाएर छाती टोपी लाएर चाहिँ कार्यक्रम उपस्थित भएर विरोध गर्ने गराएर ब्यानर समातेर हामी पीडित भन्ने गराएको सबै विदेशीले, हाम्रो देशमा केही पनि हुँदैन भन्ने भाषा सिर्जना गर्नेहरू सबै विदेशी दलालहरू हुन् कि।
हो।
यहाँ यत्रो अपर्च्युनिटी हुँदाखेरि अपर्च्युनिटी नदेखाउने अनि जनतालाई चाहिँ निराश बनाउने अनि आन्दोलन गर्न लगाउने, अनेक गर्न लगाउने, जातिवादीका नाममा भिडाउने अनि मान्छेलाई तर्साउने जति सबै नेपालीहरू आनन्द खुसीका साथ हाँसेको देख्न नरुचाउने दलाल नै हुन्। किनभने नेपाली त हाँस्छन् कि। अब त्यत्रो भूकम्प गएर चाहिँ नि घर भत्किएको छ, एउटी बुढी आमालाई फोटो खिच्छु भन्दाखेरि खिच्छ, अगाडिका तिनी दाँत चाहिँ नमाजेका दाँत पनि देखाएर खिच्छ, हाँसिनेहरू नेपाली हाँस्छन् जस्तो परिस्थितिमा पनि त्यो हाँस्नु हुन्न भनेर सिकाउने पनि यिनी विदेशीहरू हुन्।
श्रीमतीलाई श्रीमती भन्न पाइँदैन, वाइफ भन्नुपर्छ भनेर सिकाउने नि डाउनाहरू हुन्। डाउना हो।
श्रीमतीलाई म्याडम, श्रीमानलाई सर भन्न सिकाउने, म्याडम भनेको वेश्यालाई चलाउने मान्छेलाई रहेछ खास अर्थमा।
शब्द उत्पत्ति, शब्दको उत्पत्ति त्यहाँबाट भएको।
अँ डाम्नाहरू श्रीमतीलाई त्यसो भन्नुहुन्छ।
बल्ल हामी चाहिँ अर्ग्यानिक हुँदैछौँ है, हेर्नुहोस्।
होइन, मलाई के एउटा दुईटा कुरो चाहिँ साह्रै झक्चल्छ क्या यो एनजिओको उमा चाहिँ अलिअलि थाहा पाएर हो नि होला, त पुरै त ज्ञान त छैन, जे होस् अलिकति मान्छेहरूले नै भनेमा दुईटा कुरोमा चाहिँ मलाई मन पर्दैन क्या। यो अहिलेको संविधानमा राखेको यो धर्मनिरपेक्षता र चाहिँ उमा चाहिँ मलाई कति नै मनै पर्दैन, परेन क्या। धर्म ल हिन्दू धर्म नलेख्ने भन्ने कुरो ल ठिक छ, त्यो नलेख्ने के, निरपेक्ष चाहिँ किन लेख्ने त नि के फेरि केही नलेख्ने भएपछि नलेख्ने नि त, केही नलेख्ने हो नि त। निरपेक्ष भनेर चाहिँ किन लेख्ने, त्यो चाहिँ किन त्यहाँ चाहिँ कहाँ उ गर्ने? माओवादीलाई पो गाह्रो पर्ने भयो त।
एजेन्डा। युरोपियनले हाल्छन् भनौँ भने पनि युरोपतिर नि अब अहिले आर्थिक मन्त्रीले टाँट पल्टेछन्, कसरी गर्लान् त खै। अनि ट्रम्पले साँच्चै रोक्छ कि यो पछि फेरि खुलाउँछ? 3 महिनालाई त हामीलाई त ठुलो बस दियो। अध्यादेश उपेन्द्र यादवले होइन होइन बोलिरहेको थिएँ मैले बोलेको सुन्ने छैन हजुर,
आफूलाई पुरा सुनसान छ त के हो के हो कुरो? पुरा सुनसान छ त।
मैले बोलेको सुन्दैन र हजुर।
खै सुन्ने छैन, तपाईँ भित्रभित्र बोल्नुभयो क्या?
यस्तो तालले त कसरी हुन्छ र?
होइन होइन, आइरहेछ प्रदीप गुरु।
के छ खबर साथीहरू, सुनाउनुहोस्।
ठिक छ सर, ठिक छ, राख्नुहोस्।
सेयर बजारका लगानीकर्ताहरू रातारात 1.5-2 लाख मान्छेहरू चाहिँ पलायन हुने भए।
हजुर।
ट्रम्पले चाहिँ सबै सेवा सुविधा रोक्दो रे, अब लगानी गर्ने मान्छे छैनन्, आइपिओ भर्ने मान्छे नपाउने भयो, के गर्ने हो?
होइन, लगानी गर्छन्, एउटा विकल्प बन्द भयो भने अर्को विकल्प त खुलिहाल्छ नि। त मान्छेले एउटा ढोका बन्द भयो भने ओ सबै सकियो नि भन्छ, तर त्यो खासमा हुँदैन कि। एउटा ढोका बन्द हुँदै बित्तिकै हजारौँ ढोकाहरू खुल्छन् कि खासमा।
ल प्रकाश दाई आउनुभयो है। एनजिओको विषयमा, आइएनजिओको विषयमा दाइले दिनुहुन्छ अब स्पेसल।
होइन, म त्यसको विषयमा दिन आएकै होइन। म त यहाँ आज के के भयो, म त्यसको विषयमा दिन आएको होइन।
ए।
प्रकाश सर, तपाईँको मिठो खाने स्टकले चाहिँ आज नमिठो नुनमडी हालेछ। अनि
कुन चाहिँ मेरो त मिठो, अब मलाई धेरै चिज मिठो लाग्छ।
एउटामा चाहिँ आज नुन चर्को परेछ हेर्नुहोस्।
कुन भन्नु न, कुन चाहिँ हो, अनि कुरो
के मिठो खानु पऱ्यो।
तपाईँको मामाहरूको चाहिँ त्यो भित्री बारे पोल गाड्नु पर्छ।
सबैलाई क्लियर हुन्छ कि। ए मामाघरको किन बढेकै छ त? सर्किट लाग्छ, सर्किट लाग्ने लाग्छ, बढेकै छ त,
ए अँ, एउटा चाहिँ अर्को चाहिँ
बढेकै छ त भने बढे। अर्को चाहिँ अब सबैको ठेक्का त कहाँ मामाघर त एउटाको हुन्छ त, करिडोर त त्यही हो। अब त्यही एउटाको चाहिँ अब बढेछ के अरे, हेर्नुहोस् अस्ति भर्खर किने हो मैले त 400।
इन्सा छेत्रीजीको चाहिँ आँगनमै पोल गाडिया कम्पनीले चाहिँ आज उल्टो हानेछ जस्तो छ।
हो एलिसा छेत्रीको त्यो त उता भानु 13मा हो, भानु 13 हो क्या, भानु हो त घरको त्यो तल्लो घरे घर हो।
भानु 10 नै हो।
होइन, भानु 13, 13, भानु 13।
अब म त्यति म नि अब त्यतातिर मान्छे त होइन, यसो हो कि भन्ने लागेको थियो, होइन 13
गोर्खाको भएपछि अलिअलि त थाहा हुन्छ नि त, गोर्खाको भएपछि।
13 10 13बाट सुरु नै त हो नि।
ए 13 10 त अलि त्यो त गाह्रै हुन्छ। अब मलाई नि गोर्खाको भनौँ न, कुनै नगरपालिका भन्यो भने यसो सुनेको त हुन्छ नि, गोर्खाभरिकै नगरपालिका अलिअलि त सुनेको हुन्छ नि, नगरपालिका सुनेकै हुन्छ, वडा बरु सुनिँदैन, नगरपालिका त सुनिएकै हुन्छ नि। अब तपाईँको त्यहाँ गोर्खा नगरपालिका एउटा होला, छेपेटारको त्यो समायोजन गरेर त्यो दरौदी यतापट्टि त्यो उयो नगरपालिका लुइटेल स्कुल भएतिर नगरपालिका होला होइन।
पारी दरौदी पारी नि नगरपालिका, पारी नगरपालिका।
वारी पनि अहिले नगरपालिकाको त केही हुने छैन। अनि अरू अरू चाहिँ भयो के त, स्टकमा चाहिँ के भयो ल भन्नुहोस् न।
स्टकमा आज अब मिठो खानेवालाहरू चाहिँ राम्रै भए, दीर्घकालीनवालाहरू त थला परिहाल्यो नि प्रकाश सर।
होइन, अब यस्तो हुन्छ क्या, अब यो फ्लोटिङ मनी अब यो सेक्टर सबै चारिराखेको छ। पहिला फाइनेन्समा आयो, त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा, अहिले डेभलपमेन्ट ब्याङ्क त्यस्तो बढेको छ र बढे जस्तो देख्दिनँ म त। अनि हाइड्रोमा एभरग्रिन तरिकाले त्यो चाहिँ जहिलेसम्म चल्छ चल्छ। अब चल्न खोज्दा भोलिपल्ट चाहिँ किन चलेन किन चलेन भनेर कारण खोज्न चाहिँ नआउनुहोस्।
Hi guys, hi guys, hi guys,
हेर्नुहोस्, जहिले चल्छ चल्छ, चल्दैन चलेन, अब किन चलेन भनेर कारण खोज्न चाहिँ आउनु परेन।
hi guys.
अहिले बुझ्नुहोस्, त्यो चाहिँ कुनै दिन चल्न पनि छोड्छ हाइड्रो।
कुन चाहिँ चोर मोटरले मलाई म्युट हाने?
अब के भयो अरुणजी?
मैले हो है यहाँ।
अब भर्खरको सर्किट सरलाई उदाहरणको लागि है, एउटा मलाई थाहा भइरहेको यसो हेरेको, तपाईँको ब्याङ्किङको इन्डेक्स हेर्नु हो, ब्याङ्किङको इन्डेक्स हेर्नु, अनि त्यही ब्याङ्किङको इन्डेक्स नै हेर्दा हेर्दै एकैछिनमा चाहिँ तपाईँ इबिएलमा इन्डेक्स हेर्नु, स्क्रिप्ट हेर्नु, इबिएल कतातिर गइरहेछ, ब्याङ्किङ कता गइरहेछ हेर्नु त एकचोटि।
त्यो ब्याङ्किङ तल छ, इबिएल।
अनि त्यही बेलामा एकैचोटि एनआइसी एसिया हेर्नु।
त्यसले पुरा ब्रेकआउट दिइसक्यो ट्रेन्ड लाइन। अब एनआइसिएसएलले त अब हामीले अब टू बनाइरहेछ भनिरहेको छौँ अहिले इम्पल्सिभको टू। अब ब्याङ्किङमा पनि त यसमा त अब फिफ्थ सकाएर अब वान पनि सकाएर टू फर्मेसन भइरहेछ। खै, मेरो चार्ट एकदम फोहोर भयो क्या। स्वरूप सर।
हजुर।
मैले त यहाँ यो 1326मा फिफ्थ सकाइदिएँ होइन।
हेलो हेलो।
सक्यो।
अनि यो बढीको लागि वान गएर यो अब टूको कहाँ इन्ड लिन्छ त्यही हो।
हो, टु लगभग सकिन लाग्यो।
15। अब यो टूको पनि एबिसी हुन्छ। अब यो सीभित्रको अब मैले योभन्दा सानो टाइम फ्रेममा हेरेको, अब सी हेर्नुपर्छ यहाँ, अब यसको पुग्यो पुगेन। अब जो थ्री चाहिँ स्टार्ट भएको छैन, देखिँदैन। एउटा यो भयो होइन, अर्को तपाईँले भनेको इबिएल योभन्दा इबिएल निकै माथि पुगिसक्यो त्योभन्दा होइन। इबिएलमा चाहिँ हेर्ने हो भने इबिएल त कुरै भएन यो। इबिएल अनि ऊ तपाईँले छुटाउनु भयो, एससिबी पनि त्यस्तै छ, ठ्याक्क अपोजिट फर्ममा छ।
हो।
हेर्नुहोस्, एससिबी पनि कहाँ त्यो अब ब्याङ्किङ पुरै डाउनफलमा छ, यो पुरै होइन राइज फर्ममा छ के एससिबी। अनि नेभिल चाहिँ छैन, नेभिल चाहिँ ठ्याक्कै ब्याङ्किङको प्याटर्नमा छ। त्यही त नि, अरू प्रायः यही होला। एससिबी, इबिएल। यहाँबाट हेर्छु है। स्वरूप सर, सानिमाले पनि लगभग यो सकाएको हो सर, सी सकाएको हो।
सानिमाले अब लगभग त सबै सकाइरहेको छ। एसएएनआइएमए सानिमा, सानिमाले सकायो सकायो सकायो। अलिकति अलिकति अझै बाँकी छ कि।
कुरौँ न, कुरौँ, अलिकति कुरौँ। सकाउनु त सकाएको छ, तर माथिको फल सार्प फल छ नि, सी वेभमा फर्स्ट वेभ सार्प छ नि, त्यो खालको फल चाहिँ एउटा बाँकी छ कि भनेर कुरे भने के भएर कुर्दा के फरक पर्छ?
अनि यो आइएमबीमा त सकेकै देखिन्छ नि होइन सर?
ग्लोबल आइएमईमा
अहिले यो होइन, ग्लोबल होइन, एनआइएमबीमा यसले सकाएर 1 2 1 2 गरेर यो डायगोनल बनिरहेको छ थर्डको लागि है।
सकायो।
1 2 1 गरे होइन त यो? हजुर,
होइन होइन, सकाइसक्यो, डाउन साइड सकाइसक्यो।
सकायो होइन। अनि यो सी सकायो, अनि यो थर्डको लागि चाहिँ 1 2 1 गरे होइन त यो? थर्डको वानको लागि 1 2 1 गरे होइन यो?
थर्डको लागि 1 2 1 2 नगर्नु, माथि सकाउनु, तल टू आएको।
तलको तल टू आएको। ए त्यसो यहाँ मान्नु पऱ्यो, यो हरियो खाले यो मान्नु पऱ्यो रहेछ त्यसो। ल 27 जन यो 12 बजी
सिधै सिधै सानो सानो सब मिनटमा विकली हो, सानो वेबमा चाहिँ टू।
सबभन्दा यो लास्टको आवरलीमा राखेँ, लास्टको चाहिँ यो रिसेन्ट लो लिनु पऱ्यो क्यान्डल।
हो।
त्यो चाहिँ सकाएको लिनु पऱ्यो, सी सकाएको लिनु पऱ्यो। त्यहाँबाट माथि गएको 1 भयो, अहिले आएको 2। त्यसपछि हो एनएनबी। ल एनएनबीमा पनि सी सकेर 15 मिनटमा हेरेँ। अब यो 15 मिनटमा के गर्ने त्यो 1 ABC 2 3। हजुर सर, एनएमबीमा
हजुर,
एनएनबीमा के हो यो 1 सकेर 2 को लागि आएर हो त यो?
हो।
अनि यो 1 के हो, यो डायगोनल 1 हो कि के हो यो?
पिक्चर बन्न दिनु न।
ए कस्तो गाह्रो क्या यो।
त्यो गाह्रो छ भने त्यसलाई सेकेन्ड।
ए त्यो बटमलाई बटम भइहाल्यो। हुन त यहाँ देखिन्छ, यहाँ 1 देखिन्छ, यसको 1 भित्रको 2 एबिसी यो देखिन्छ। फेरि यहाँ विक गएको छ कि। ल आवरलीमा भन्दा प्रश्न छ क्या, आवरलीमा हेर्दाखेरि 1 2 किनभने नि स्वरूप सर, यो 1 गएको हिसाबमा जुन यो आरएसआई छ होइन, जुन यो 1 गएको भन्ने कुरो छ नि, आरएसआईमा पनि अलिक मोमेन्टम छ होइन, म्यागडीमा पनि अलिकति दिएको छ।
हजुर,
अनि यो ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ होइन, होइन स्वरूप सर। अनि यो ट्रेन्ड लाइनको सपोर्टमा पनि सपोर्ट लिएर बढेको क्या। अब यसको यो 235 लोलाई ब्रेक गर्छ भने सक्यो यो। अब यो फेरि यसलाई हामीले करेक्टिभमै काउन्ट गर्नुपर्छ यो।
एससिबी त घट्नै मानेन नि, मजाको डाइभर्सन दियो।
ल यो एउटा चार्ट हेर्नु है ब्याङ्किङको। ब्याङ्किङको चार्ट हेर्ने हो पहिलाको, किन तल आउँछ भनेको भनेर नि।
माथि हाल्यो कि खोइ अर्कैमै।
है
हम बोलेगा तो बोलोगे कि बोलता है।
ल यो चार्ट हेर्नु होइन, यो चार्ट हेर्नु, यो क्लब हाउसमा त्यति सेयर गरेको छैन होला मैले।
ल बोल्नु है, बोल्नु है, बोल्नु। हजुर।
तल यो ठाउँमा आउँछ भनेको पर्सेन्टेजको रूपमा हेर्ने हो भने कति 0.85 हो कि कतिले चाहिँ फरक भएछ, अङ्कले 11 अङ्क फरक भएको छ। र त्यो प्रकाश गरेको चाहिँ कुन ठाउँमा थियो भने लगभग नोभेम्बरको बेलामा प्रकाश गरेको थियो होइन। अलिकताले मात्र फरक परेको हो।
कहाँनिर स्वरूप सर कहाँ छ?
त्यो माथि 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 राखेको छ।
माथि हाल्नुभयो? ए म त फेरि देख्दै देख्दैन भने।
यहाँ छ। होइन, फोरकास्ट भन्ने कुरा पर्सेन्टेजमा हो कि तपाईँको 60% मिलेपछि त विनरै भयो नि, होइन र टेक्निकलमा?
के विषयमा कुरा गरेको हो?
त्यो विनर भएर काम छैन नि त, पैसा खल्तीमा आउनु पर्यो नि। खास त खल्तीमा पैसा आयो भने विनर।
के विषयमा फोरकास्ट भयो?
होइन, होइन, 60% भनेको तपाईँ
यो के ब्याङ्किङको हेर्नु त सर, तपाईँलाई पनि थाहा छ नि, यो ब्याङ्किङको हामी कराइरहेको थियो नि जुन लेभलमा, त्यहाँ हेर्नु त कहाँ माथिबाट तल फरकास गरेको हेर्नु त, हावा त जस्तो लागेको थियो।
हजुर, के को? अँ, ए त्यो ठिक छ, ठिक छ। त्यो सक्यो क्या त्यो? अब त्यो भन्नु जरुरी भएन, सकिसक्यो त्यो कुरा। अब नयाँ कुरा गरौँ, नयाँ कुरा। अब के हुने चाहिँ कुरा गरौँ न।
त्यो ब्याङ्किङको भइहाल्यो त, सी सकेर वानबाट टू।
अब त के चाहियो, अब के चाहियो र?
पैसा चाहियो सर, पैसा पैसा चाहियो, पैसा।
पैसा पैसा।
अब केही चाहिएन सर, पैसा छाप्नु पर्यो, पैसा छाप्नु पर्यो, मेसिन बनाइदिनु पर्यो सर।
मेसेज बनाइसक्यो,
है,
मेसिन।
जडान पनि गरिसक्यो, अब छाप्ने ड्याङटुङ।
मान्छेहरूले ब्याङ्किङको किनेर पनि, त्यो तल किनेर पनि, प्रफिट बुक गरेर पनि के के गर्ने भ्याइसक्यो। तपाईँहरू ब्याङ्किङको कुरा गर्दै हुनुहुन्छ यार।
होइन, एउटा मिस्टेक भएको मात्र गरेको छ, अलिकति माथि परेको थियो, त्यसलाई मिस्टेक सच्याएको मात्र हो, अरू त छैन त्यस्तो, तलै छ।
के के गर्ने भ्याइसक्यो।
होइन, अरूले के भ्यायो भ्याएन भने हामीलाई छु मतलब, हामीले भ्याएको छ छैन हामीलाई पो चाहियो, हामी अरूहरूको कहाँ कुरा।
स्वरूप सरले त पुरै एक लट ओल्लो कानबाट, ओल्लो तल्लो कानबाट कान्लाबाट उगाएर मासला कान्लामा खनाउने भएछ नि।
कसलाई भनेको मलाई?
स्वरूप
कसलाई भनेको?
सरोज सरलाई त
सरले
मलाई भनेको कि कसलाई भनेको?
मैले भनेकै थिएँ नि, सरोज सर सुलभ सरलाई त मैले भनेकै थिएँ त, म चाहिँ अहिले भर्खरै सेल गर्दैछु भनेर, पुरै खाली गरेँ भनेर तपाईँलाई फोन गरेरै भनेको थिएँ त।
होइन, स्वरूप सरले हो, त्यही बेला हो मैले मिस्टेक सच्याएको पनि त्यही हो।
म त आज किन्छु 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 भन्ने लागेको थियो, कहिले कहाँबाट सुर आउँछ आउँछ। आज फेर जाँदैन होला, आज भरेको
जाँदैन जाँदैन।
होइन सरहरू? त्यही त।
भोलि भोलि थप्नुहोस् के सर, भोलि थप्नुहोस्, भोलि थप्नुहोस्। अनि त्यो खातामा उन्जेलसम्म फेरि बेच्ने बेला भइसक्छ।
फलेको फलै गर्छ, रोपेको रोपै गर्छ, फलेको फलै गर्छ।
होइन छ, होइन भन, खातामा त भोलि आए पनि खाता नआए पनि छ नि त। प्लेयरले जिस्किन्छ भने प्लेयरलाई नै टाउकोमा हानिदिने हो, छँदै छैन।
के हो, आरएनएलाई हेरिदिनुहोस् रे।
आरएनएल तपाईँ भन्नु न, दादा चाँडै हेर्नु पर्दैन होला।
आरएनएलाई खै आज छुट्यो जस्तो लागेको छ, 5 रुपियाँ तल खोजेको।
ओ राजन सर तल बसिरहेको छ त। ल, खोइ विपिन सर छैन? विपिन सर आउनु भएन?
विपिन सर अलिक अघि बेलुका म बाहिर छु भन्दै हुनुहुन्थ्यो।
हो र?
हो, म बोल्न मिल्दैन बाहिर छु भन्दै।
माथि आउनुहोस् है, माथि आउनुहोस् सरहरू, माथि आउनुहोस्, माथि आउनुहोस्। के बज्यो? ए स्वरूप सर।
के तपाईँको स्टकको घन्टी बज्यो क्या यति बेला?
होइन, त्यो हाम्रो यता इलिट ग्रुपको चाहिँ कल आयो ग्रुपमा।
त्यो तपाईँको साउन्ड सानो भयो त्यो भएर।
घन्टी बज्दैछ।
होइन होइन, विनायक सर घन्टी आयो भन्यो होइन, के हो? अस्ति चाहिँ आएन भन्दै हुन्थ्यो, एपमा गऱ्यो भने चाहिँ आउँछ होला भन्दै थियो, के हो एप गरेर गरे हो?
होइन, म अस्तितिर एनबी स्टक चलाइरहेको थिएँ नि सर, अहिले फेरि नेप्से अल्फामा ट्राई गर्दै थिएँ चार्टहरू होइन, यता सिफ्ट गरेर आएको।
ए स्वरूप सर, स्वरूप सर,
मलाई चाहिँ चार्ट त एनपीकै ठिक लाग्यो हौ।
स्वरूप।
हो हो, नो डाउट है, रियल टाइम, रियल टाइम।
हजुर हजुर
उताबाट यता आउँदा पनि चित्तै बुझेन।
हजुर।
ए त्यो जोइन हुने हो ग्रुपमा?
स्वरूप सर,
नजाने सर, ए के बेकार कुरा।
त्यो स्वरूप सर, त्यो तपाईँले घन्टीको चाहिँ व्यवस्था मिलाउनु पऱ्यो यार प्लिज, त्यति चाहिँ भन्नु पऱ्यो, बरु हामी सबैजना मिलेर भन्नु पऱ्यो
को को छ उता? को
एनपीमा।
ए
को छ उता? उसमा को को छ?
उता त्यही पहिला त्यो हाम्रो दिपक सर को को छ होइन, अनि त्यो तिनजना भएछ साथीहरू,
तिनजना जानुभएको छ। तिनजना जानुभएको छ।
तिनजना जानुभएछ। के कुरा गर्ने,
अहिले यहीँ आउँछ है, यहीँ आउँछ अहिले, यहीँ यहाँ डाक्नु आउँछ फेरि। यो कुन रुम हो यो? हाम्रो पुरानो रुम होइन यो?
पुरानो पुरानो हामी 4 वर्ष अगाडिको रुम
कतिचोटि सोधेको ए बाबा।
होइन, तल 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 इँटा बोकेर आएको धेरैजना देखेँ कि, त्यही भएर भनेको कि मैले इँटाले हान्ला कि भनेर नि।
ए
होइन, सबैजना नयाँ नयाँ आइडीबाट होला नि त, फेरि केही छैन
ए अँ, मैले तल इँटा बोकेर आएको धेरैजना देखेको सोधेको मैले।
होइन। जोइन हुनु पर्दैन भन्नु पर्ला, जोइन हुनुहोस् भन्छ नि साथीहरूले, जोइन हुनुपर्छ भन्ने छैन, उता भए पनि केही छैन।
Thank you. Go.
बरु हाम्रो राजन सर रहेछ नि तल,
हँ?
राजन सर रहेछ नि, राजन बोनी सर।
तानेको मैले राजन सरलाई तानेको, खोइ आउनु भएन।
उहाँ अब तराईमा त्यहाँ घाममा दिनभरि भएर यसो ओत लाग्नुभयो होला कतै।
मैले राजन सरलाई पनि तानेँ, प्रमोद सरलाई तानेँ है। आउनुहोस् है सरहरू, माथि आउनुहोस्। माथि आउनुहोस्, हल्ला गर्नुहोस्। बिहान प्रमोद सर पनि आउनु भएको थियो।
खोइ विनायक सर,
को हो विनायक सर भने फेरि?
हजुर हजुर,
विनायक सर,
कसलाई बोलाउनु भएको?
हाम्रो कुरो के भयो त्यो खोइ?
को हो
यो टङ्कराज
त्यो के भयो त खोइ त्यो
विनायक सर भने को हो?
सरलाई हो?
हाम्रो त्यो घन्टी के भयो त हाम्रो खोइ?
को हो विनायक? विनायक सर भने को हो फेरि?
ए टङ्कराज सरले के सोध्दै हुनु, सर्वोत्तमको काउन्ट हेरिदिनु रे स्वरूप सर।
ए
यो कहाँ कहाँ पढ्नु भ्याएछ यार। एउटा फोन आयो यार।
अब सरहरू जानुभयो। Welcome Narayan sir.
हजुर, welcome. हजुर। अनि
अनि नारायण सर हराएर हुन्छ भने।
खाना भयो सर?
होइन, अघि बिहानदेखि बोलेको बोले थिएँ, बोलेको बोले, लाइभमा पनि बोल्दै।
लाइभमा त गाह्रो गाह्रो हुने सर, गाह्रो हुने।
अनि सबैजना त्यही त। अनि
त्यही भएर भोलिदेखि चाहिँ
हजुर।
नारायण
ट्रेड आवरमा चाहिँ नबस्ने भन्ने जस्तो कुरा भन्छ।
हँ? हँ?
नारायण नारायण सर ठोक्ने है ठोक्ने।
ट्रेड टाइममा चाहिँ नबस्ने कि।
नारायण सर तपाईँलाई धेरै ठोकेको छ होइन, तपाईँलाई धेरै ठोकेको छ यहाँ, तपाईँलाई ठोक्न हामी एकदम फुल सपोर्ट।
अँ, कसले? फुल हो।
जो जसलाई ठोक्नु मन लाग्यो ठोक्नुहोस्।
ए ए पुरै।
उम्, पुरै है।
ओ सर्किट सर,
हो।
पुरै।
के पारा हो?
ल।
तपाईँलाई ठोक्न यहाँ तयार छौँ भन्ने त नि।
उम्,
होइन, अब हाम्रो इलिट हाम्रो अरू विषयमा होइन।
अलि मिलाएर मिलाएर भन्नुहोस् न, तपाईँलाई ठोक्न हामी तयार छौँ भन्छ यार।
हाम्रो इलेट।
के के सर यार, तपाईँ चुप लागेर कुरो मिलाएर बोल्नुहोस् न। होइन, नारायण सर बिचरा यार, मलाई यस्तो माया लागेको यार, हत्तेरिका।
त्यो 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 हाम्रो यो हाम्रो यसले तिम्रो प्राइस एक्सन यस्तो नबोल्नु भने होइन झन् अघि नै।
अँ, मैले मात्र कुरा मिलाएर बुझेर भयो?
अँ,
सुन्नेले बुझ्नु पर्यो हौ।
हो, त्यो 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 भन्नु हुँदैन, त्यो हुँदैन।
होइन वास्तविक कुरो त्यही हो होइन, सुन्नु म भन्छु वास्तविक कुरो त्यही हो।
त्यसो नगर्नु कि त्यसो त्यसो नगर्नु हो कि त्यसो नभन्नु, त्यसो नभन्नु।
अब होइन, मैले नारायण सरलाई मात्र भने नारायण सरलाई।
होइन, यस्तो नि, नारायण सर, नारायण सरै भनौँ, नारायण सर हेर्नु, कुकुरले टोक्यो भने कुकुरलाई टोक्नु हुँदैन के, कुकुरको कुकुर होइन।
ए बाबा।
त्यति मात्रै विचार गर्नुपर्छ।
होइन स्वरूप दाइ, घरकै कुकुर भयो भने त टोके हुन्छ, बाहिरकोलाई टोक्नुहुन्न।
म त हिजो आज कुकुर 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 देख्यो भने त्यहाँबाट हिँड्ने हो निक्लेर, हिजो
अब भुस्या पऱ्यो भने के गर्ने त फेरि त्यो पनि हो नि।
हाम्रो
त्यस्तो भयो।
त्यही भएको हुनाले
ह्यान्जो सर त
अब
त्यही भएको हुनाले चुप्प लाएर बस्ने हो, चुप्प लाएर बस्ने।
होइन होइन है मेरो
ह्यान्जो सर त मोह पर्नुभयो है, यो कुरालाई सुनेर दङ्ग पर्नु भएको छ है।
ए, नारायण सर हेर्नु, नारायण सर मेरो चाहिँ हेर्नुहोस् है, मेरो थेसिसमा के छ भने एकचोटिसम्म चाहिँ चुप लाएर बस्ने हो।
हो।
एकचोटि भनेको उसलाई चाहिँ नादानी, यो नादानी भनेको चाहिँ यो केही गर्न होइन, नादानी भनेको चाहिँ यो बच्चा केटाकेटीहरूले गर्छ नि गल्ती, त्यो मान्ने।
अँ,
दोस्रोचोटि हो भने गुस्ताकी, यसले जानी जानी जिस्किरहेको, तेस्रोचोटि गऱ्यो भने होइन त्यो चाहिँ हरामीमा पऱ्यो के, त्यो हरामीलाई होइन, त्यो कुकुरै होइन, कुकुरलाई त्यो मास त्यो बुलिस हरामी त्यो कुकुरलाई चाहिँ होइन त्यो मासुमा विष दिएर भए पनि मारिदिनुपर्छ कि त्यसलाई, बुझ्नुभयो भएन?
अँ, अँ। त्यही बुलिस बुलिस हरामी, बुलिस हरामी क्यान्डल भन्नुभयो।
हट, के कुरा गरेको जस्तो यार।
होइन होइन
ओ सर्किट सर,
राम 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 राम,
यो
ओ सर्किट सर,
मर्ने मर्ने मार्ने कुरो नगरौँ सर, मर्ने मार्ने कुरो नगरौँ।
ओ सर्किट सर।
होइन, मर्ने भनेपछि मर्ने भनेपछि त्यो फिजिकल होइन होइन, यो कुराले के खेद्न पनि एउटा सीमा हुन्छ नि। नारायण सरले कम खेदे हो।
कसले खेद्यो? कसले खेद्यो? छोड्नुहोस् के।
त्यसलाई त हाम्रो सरसँग सिक्नुपर्छ, त्यसलाई मिलाएर घुमाएर मिलाएर दनक दिएर ठन्डा बनाउनु।
यो
तेरिका यार, यस्तो नगर्नुहोस् कि, यस्तो नगर्नु।
त्यस्तो त्यस्तो कुरा होइन होइन। नारायण सरलाई जति मनमा परे तपाईँहरूलाई परे होला, तपाईँहरू नबोल्ने होला होइन, तर नारायण सरलाई मनमा परेको कुरो मैले बोलिदिएँ। अरे यार, अरे यार, इलेक्सनहरूको चाहिँ भ्यू चाहियो भनेर
त्यो त्यो
ए, सुन्नुहोस् न,
चाहिँ तपाईँको सुन्नु न एकछिन, चाहियो भने हजुर भन्नु न।
सुन्नु सर, छोड्नुहोस् कि छोड्नु, छोड्नु छोड्नु यार, प्लिज नगर्नु, त्यो कुरा नगर्नु।
टपिकलाई डाइभर्ट गरौँ क्या टपिकलाई। यो टपिकलाई झुन्ड्याएर बसेर केही काम छैन।
त्यस कारण नछोड्नु है नारायण सर, नछोड्नु।
हामी हाम्रो आफ्नो यहाँ इलेट वेबको रुम छ होइन,
ल फेरि आयो।
होइन होइन, यहाँ
यसमा हामी डिस्कसन गरौँ होइन, आफ्नो एनालाइसिस गरौँ होइन, साथीहरूको कुराहरू के छ।
स्वरूप सर, टङ्क टङ्क सरले धेरैपल्ट सोध्नु हुँदैछ, भनिदिनु एकचोटि सर्वोत्तमको।
हाम्रो आयो है, सुवर्ण सर आयो।
सुमन सर भन्नाले यहाँ देखिनँ त मैले।
सुवर्ण ओ सुवर्ण सर।
ए सुवर्ण सर।
आमामामा, कोट लाएर आएछ त, पुरा हगी कोट लाएर आएछ त।
ए नमस्ते भनेको सुवर्ण सर। ओके।
कोट लाएर आएछ त भाइ, हरियो कोट मार्केट
अनि
यो सरोज सर चाहिँ भएन है, सरोज सर भएन।
बढाउने हो।
तपाईँ रुममा नआउने सबै चिन्ने, मैले चिन्दैन यार यो नमस्ते भनेको सुरु।
Bullish coat, bullish coat.
यो नाम पनि सुवर्ण राख्दै भइहाल्यो नि, नमस्ते भन्नु।
अनि सर सर त्यो हाम्रो खोइ त त्यो सर हाम्रो अमृत सर खोइ, त्यो हाम्रो अर्को अमृत श्रेष्ठ सर खोइ।
अमृत श्रेष्ठ सर इन्डिया पुग्नु भएको छ, इन्डिया
मलाई त
अमिलो अमिलो
फुटसु फुटसु फुटुसु।
पुग्नु भएको छ। होइन होइन,
होइन, अर्को।
अँ
फ्युचर
इन्डिया पुग्नु भएको छ।
यार,
फ्युचर फ्युचर
होइन अर्कै हुनुहुन्छ।
फ्युचर सर भन्नुभयो। ए अर्कै हुनुहुन्छ। हाम्रो हेन्जो सरको कुरा सुनौँ। ऊ हेन्जो सर, ओ हेन्जो सर।
सुन्नु सुन्नु।
मेरो कुरा सुन्नको लागि त निर्दयको रुममा आउनुपर्छ नि त हौ नारायण दाइ, म जताततै बोल्छु यार।
उम्।
ए बाबा।
यो त खतरा रुम भन्नुभयो यार। त्यो
त त्यो त मलाई अब आइसियु जस्तो लाग्यो त्यो रुम त।
जतिखेर सुन्न मन लाग्यो सुनौँ भनेर
ओ ओ हेन्जो सर, त्यो रुम जस्तो भयो यार, आइसियुमा बसे जस्तो भयो।
हुन्छ। अब तपाईँले कसरी लिनुहुन्छ अब त्यही हो दाजु, तपाईँको आफ्नै लिने तरिका हुन्छ क्या।
उम्, होइन, उहाँलाई मैले जे जे भने ठ्याक ठ्याक मिलिरहेछ हो।
जस रमाइलो छ।
होइन, नेप्सेको जति मैले टेक्निकल गरेँ, जति कुरा भने ठ्याक ठ्याक मिलिरहेछ। अनि त्यो रुमबाट सबै साथीहरू यो रुममा आयो क्या। आएपछि अनि मैले भने के हो त्यहाँ त्यो रुममा थाकेर यहाँ आएको कि होइन तपाईँको कुरा सुन्न आएको अरे।
म त फोटो दाइले इन्भाइट गर्नुभएको भएर आएको है, सरोज दाइ र फोटो दाइले यसो।
अनि अनि के लाग्यो आजको दिनभरिको मार्केटलाई के देख्नुभयो भनेर सोधेँ मैले।
तर होइन है, फेरि यस्तो कुरा नगर्नुहोस् है सरहरू। सबै रुमहरू सबै सबै रुमहरू एकै हुन् है। कसैले कसैलाई नगर्नुहोस्, सहिष्णुता अपनाऊ, झगडा नगरौँ।
सरोज दाईको जस मेचुरिटी लेभल चाहिँ साँच्चै नै ह्याट्स अफ।
होइन, केही पाइँदैन कि सर के आफ्नो।
तपाईँको आइक्यू न मात्रै नभएर इक्यू पनि एकदम हाई छ सरोज दाई। You really understand things emotionally.
होइन होइन सर। यी त अब के भन्छ यहाँ कसैले कसैले पैसा कमाएर दिँदैन, आफूले गर्नुपर्छ, सबै मिहिनेत आफूले गर्नुपर्छ। बरु मिहिनेत गर्न जाने ध्यान दिउँ, कहाँ कहाँ आफ्नो कमजोरी छ त्यो कमजोरीहरूलाई चाहिँ नि नदिनौँ।
कहाँ सरोज दाई, मेहनत गर्ने कुरा कहाँ भन्नुहुन्छ? मेहनत गर्नुपर्छ भन्यो भने त यति बेला फेरि अहङ्कारले फेरि आगो। होइन नारायण दाई, के कसो हौ?
हो।
मेहनत गर्नुपर्छ है भन्यो भने त मान्छेहरूको अहङ्कारमा हल्का हिट हुन्छ है।
होइन, हामी मेहनत गर्ने बसेको हो होइन।
आमै, अब त केही नभन्ने हो, मेहनत गर्नु होइन अब त
मलाई मलाई
मेहनत गर्दा पनि
जति नलेज छ त्यसैमा
मलाई एउटा कुरा छ नि
कतिपय कुराहरू कस्तो हुन्छ नि नि।
बस्नुहोस् भन्ने हो।
हेर्नु ब्रो, मलाई एउटा कुरा याद छ कि मलाई एउटा कुरा के याद छ भने हाम्रो
हजुर।
उम्,
क्लास भइरहन्थ्यो होइन, अनि हाम्रो नारायण सर चाहिँ नि हामीभन्दा दुई ब्याच जुनियर कि के हुनुहुन्थ्यो है।
अँ।
मैले सरी, मैले मैले त्यो कुरा निकालेँ होइन। अनि तर उहाँको एउटा चिज चाहिँ के थियो भने जुन सिक्ने एउटा हुन्छ नि, म सिक्छु भन्ने, उहाँले उहाँले यस्तो क्वेसन सोध्नुहुन्थ्यो कि सबैजना मान्छे हाँस्थ्यो कि त्यही पनि उहाँले क्वेसन सोध्नु छोड्नुहुन्न। किन सोध्नु हुँदैन भने उहाँमा सिक्ने चाहना यति थियो कि यति थियो, यति थियो कि त्यो टाइममा एकदमै थियो कि।
एकदम।
अनि मलाई याद छ त्यो चाहिँ नि होइन, मलाई त्यो टाइममा याद छ उहाँले चाहिँ नि एकदमै त्यो त्यो कुरा चाहिँ नि अब हामीले चाहिँ दुईचोटि क्लास लिएर होला के होला होइन, हामीलाई चाहिँ बुझिसकेको थियो, तर उहाँले फर्स्ट टाइम क्लास लिएर होला उहाँले चाहिँ नि सिक्नुपर्ने थियो।
सरोजी, तपाईँले मलाई जुनियर कसरी भन्नुभयो?
तर तर अरू
तपाईँ र हामीसँगै पढे होइन?
सरोज दाई, एउटा कुरो के भन्छु भने नि होइन, होइन सरोज दाई।
मैले जुनियर मैले जुनियर भनेन, मैले मैले जुनियर भनेन, पक्नु पक्नु पक्नु, मैले जुनियर भनेको मैले मैले क्लास लिएको सेकेन्ड कि थर्ड क्लासमा चाहिँ त्यो त्यो घटना भएको थियो कि तपाईँले पहिला पनि लिनुभएको थियो। तपाईँले भन्दै हुनुहुन्थ्यो कि मैले मैले सेकेन्ड क्लास लिँदै भन्दै हुन्छ, अनि तपाईँले फेरि त्यो क्वेसन सोधिरहेको थियो कि तर उहाँले कहिले त्यो क्वेसन सोध्न चाहिँ छोडेन कि अर्काले गिज्या हो जेसुकै गरे पनि।
अँ अँ अँ, अँ, हो। अँ, अँ, हो। मैले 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 दुईचोटि लिएँ उहाँको क्लास। एकचोटिमा मैले बुझिनँ, एकचोटि मैले बुझिनँ उहाँले पढाएको यो ट्राइङ्गल साइङ्गल के के भन्नुहुन्थ्यो होइन।
हो। मैले त्यही भन्दैछु कि सर, मैले त्यही भन्दैछु तै तै पनि
अनि अनि मैले जोमेट्रीको ट्राइङ्गल हो क्या हो भनेर सोधेँ क्वेसन, हाँस्यो, अरू साथीहरू पनि हाँस्यो।
तपाईँले सबैजना मान्छे हाँस्थ्यो कि सबैजना मान्छे हाँस्थ्यो होइन, तै तै पनि तपाईँले त्यो क्वेसन गर्न छोडेन। मैले भन्नु खोजेको यही कुरा हो कि जोड्न खोजेको चाहिँ नि।
अनि त्यो क्लासमा सबभन्दा बढी क्वेसन गर्ने मै हो, डिबेट पनि मै गर्थेँ उहाँसँग, धेरै बोल्ने पनि मै थिएँ क्या।
त्यो त्यो चाहिँ त्यो चाहिँ नि त्यो चाहिँ के थियो भने तपाईँमा चाहिँ सिक्ने चाहना भएर नै त्यो भएको भने मैले भने त्यही त भने नि।
हो।
जो मान्छेले सिक्ने चाहना हुन्छ नि त्यसले चाहिँ बढी क्वेसन गर्छ, बढी सोध्छ, नबुझेसम्म सोध्छ कि लजाउने कुरै छैन नि।
एकदम। जसले चाहिँ मैले सबै सिकिसकेँ जस्तो गर्छ त्यो मान्छे के गर्छ दाजु, आफ्नै गुरुलाई पनि गुरुको पनि एगेन्स्टमा बोले बोले गर्छ गुरुलाई।
अनि अर्को अनि अर्को कुरा यहाँ तपाईँलाई सुनाइदिउँ। म इलियट वेभको त्यहाँ निल सरको रुममा जाँदाखेरि
के भने के नि फेरि?
मैले भन्नु खोजेको दाइ।
ए त तपाईँ अनि ओ हेन्जो सर एउटा कुरा भनिहालौँ। अनि हेन्जो सरले मलाई के भन्नुभयो, निल सरले के भने तपाईँ मेरो क्लास लिनुहोस् अनि तपाईँ थाहा पाउनुहुन्छ टेक्निकल भनेको के हो। यस्तो कुरा छोडिदिनुहोस्, इलियट वेभ छोडिदिनुहोस्, मेरो क्लास जोइन गर्नुहोस्, तपाईँलाई म यस्तो यस्तो भन्नुभयो होइन।
कसले भनेको थियो? ए बाबा, तपाईँसँग जिस्केर बोलेको नि। यहाँ सुन्नुहोस्, तपाईँलाई मैले के भने भने भन्दाखेरि तपाईँलाई तपाईँलाई मैले लिङ्कहरू सेयर सेयर गरिदिन्छु भनेको थिएँ होइन?
अनि मैले भने कहिले तपाईँ म तपाईँलाई यस्तो कुरा सिकाउँछु।
यता पनि हेर्नुहोस्, हेल्प हुन्छ होला तपाईँलाई भनेर।
अँ,
किन भन्दाखेरि
उम्,
अब कुनै कुरामा कन्फ्युज हुनुहुन्छ भने त तपाईँले यसो अलिअलि अरू पर्सपेक्टिभबाट हेर्दा हो नि त नारायण दाई।
उम्। मैले निल सरको पनि क्लास लिएँ 15 दिनको।
ए, निर सरको पनि लिनुभयो? ओके।
अँ, होइन, अनि उहाँलाई म रेस्पेक्ट गर्छु होइन। अनि उहाँको कुरा सुनिरहन्छु, उहाँको इन्डिकेटरहरू एकदम डाइनामिक इन्डिकेटर हुन्छ होइन।
तर मैले भनेको कुरा चाहिँ फेरि बुझ्ने मान्छेले मजाले बुझेको बुझिरहेको हुन्छ है, जस्तै सरोज दाईहरूले होइन।
अँ,
सबै सबै टेक्निकल मेथडहरूलाई रेस्पेक्ट गर्नुपर्छ इक्वल्ली होइन।
होइन,
कहिलेकाहीँ यसो रमाइलो गरिन्छ, तर के हो भन्दाखेरि नारायण दाई, कसले कसले?
अनि मलाई च्यालेन्ज गर्नुभयो क्या, तपाईँले मसँग क्लास लिनुभयो भने तपाईँ यो टेक्निकल ट्रेडर जस्तो बन्नुहुन्छ, यो इलियटको कुरा छोडिदिनुहोस्, यसमा तपाईँहरू फस्ने नै हो भन्नुभयो क्या।
अब चाहिँ तपाईँले साह्रै बनाउनु भयो।
तपाईँलाई मैले लिङ्कहरू सेयर गरिदिन्छु भनेको थिएँ, क्लास होइन दाजु, लिङ्क चाहिँ सेयर गरिदिन्छु भनेको थिएँ क्या।
के हँ? होइन, तपाईँले मैले अघि मैले पुरानो पुरानो कुराहरू।
होइन होइन, ए, यो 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 डिस्कसन बन्द गर्नुपर्छ है अब। यो डिस्कसन बन्द गर्नु खास।
अब के भन्दाखेरि तपाईँले चाहिँ नारायण दाईले चाहिँ एकचोटि नियो वेब चाहिँ हेर्नुपर्छ जस्तो लाग्यो है मलाई। नारायण दाई नियो वेब हेर्नु भने चाहिँ नारायण दाईले फेरि फेरि गजबै तान्नुहुन्छ जस्तो लाग्छ मलाई।
अँ,
तर न्यु वेभ चाहिँ नि नारायण सरले न्यु वेभ हेऱ्यो भने झन् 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 गन्जागोल हुन्छ मैले देखेको चाहिँ।
नियो नियो वेभ भन्नुभयो तपाईँले? नियो वेभ है।
न्यु वेब पढ्नु पढ्नु चाहिँ खास हुन्छ सर, होइन?
अँ,
त्यसमा चाहिँ नि सबै एबिसी एबिसी मात्रै, मोस्टली चाहिँ एबिसी काउन्ट गर्छ त्यसमा, तिनवटा काउन्टबाट गर्दै जान्छ होइन। तर वान टू थ्री फोर पनि गर्छन्, one two three four five पनि गर्छन्।
अँ,
तर न्यु चाहिँ नि अन the base of चाहिँ नि आरएन इलिटलाई बेसमा गरेर त्यसलाई झन् अझ प्रतिपादित गरेको हो न्युले, होइन?
अँ, उम्,
हामीलाई चाहिँ नि आरएनको चाहिँ उसबाट सिकाएको हो।
उम्,
त्यो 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 नियो चाहिँ नि नराम्रो भन्नु मेरो तात्पर्य चाहिँ होइन कि, तर तपाईँले त्यो सिकिसकेछ भने यो गर्दाखेरि तपाईँ इङ्ग्लिस ल्याङ्ग्वेज जाँदा जाँदा फेरि तपाईँ जर्मन ल्याङ्ग्वेज जानुहुन्छ नि, अब त्यस्तो हुन जान्छ क्या।
उम्, अँ,
प्रोनाउन्सिएसनमा तपाईँको प्रब्लम हुनसक्छ। एउटै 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 अल्फाबेट हुन्छ तर तपाईँले प्रोनाउन्सिएसन गर्ने डिफ्रेन्ट हुन्छ नि, त्यस्तो हुन जान्छ क्या।
हो।
त्यही कारणले गर्दा यदि तपाईँले अलरेडी चाहिँ तपाईँले चाहिँ नि आरएन इलिटको चाहिँ पढिसकेको छ भने त्यसलाई नै बरु सार्पनिङ गर्नु त्यो बेटर हुन्छ होला न्यु जानुभन्दा। मैले गलत भने ध्यान।
हो।
होइन, कुरा सही हो, तर मैले चाहिँ कस्तो भन्दाखेरि कोही कोहीले चाहिँ अब सार्पनिङ पनि नगर्ने ती त्यो।
होइन होइन, मैले नियो वेभलाई नयाँ मोलिकुलको रूपमा ल्याएको छु क्या। इलियट वेभको एउटा पर्सपेक्टिभमा नियो वेभ भनेको नयाँ मोलिकुल हो, लेटेस्ट
हजुर, अब भन्नु न।
हो हो, नयाँ एकदम नयाँ हो क्या।
अहिले।
त्यसलाई त्यो आरएन इलेक्ट्रीलाई झन् झन् बेटर गरेको हो क्या उसले।
त्यसलाई मोडिफाई गरेर बनाएको छ क्या। इलियटले वेभलाई मोडिफाई गरेर बनाएको छ।
हो हो हो।
हो त नि,
मोडिफाई भन्दा पनि फर्दर रिफाइन गरेको छ होइन चाहिँ अब फर्दर रिफाइन अनि अलिकति अलिकति यसको यो चाहिँ अलिकति अलिक रिजिड छ भनौँ न, यसको रुल्सहरू अलिकति।
रिफाइन गरेको हो। त्यसलाई अझ नेपालीमा वर्ड निकाल्नु म प्रतिपादन भन्छ त्यसलाई।
अँ, अँ, हो हो हो, एकदम। त्यसले गर्दाखेरि चाहिँ अलिक केही हदसम्म चाहिँ आफ्नो टेक्निकल एनालिसिसमा जुन जुन त्यो एलियट वेबको एउटा सब्जेक्टिभ फ्याक्टर छ नि, त्यसलाई चाहिँ हल्का कम गराएको छ भन्ने खालको कुरा पनि गर्छ र हेर्दाखेरि म त्यस्तै देख्छु पनि क्या, त्यही भएर मात्रै हो। नारायण।
ए, हाम्रोमा न्यु बेस भएको छ नि हेन्जु ब्रो, न्यु बेस भएको हाम्रो डुगु सर हुनुहुन्छ क्या, त्यही भएर डुगु सर र कहिले कहिले हाम्रो कहिले कहिले।
हजुर। होइन, फेरि यस्तो छ है सरोज दाई, एउटा कुरा के भन्छु भने यस्तो छ क्या, डुकु दाइले पनि फेरि एलियट वेबलाई फेरि साह्रै मन पराउनु हुन्न क्या, बुझ्नुभयो नि, कुरा त्यहाँ छ क्या।
अँ, होइन, म त्यही त भन्छु कि त्यो मन पराउने हो, मन पराउने होइन भने मैले
त्यस्तो गर्नु हुँदैन क्या। होइन भन्नाले एलियट वेबलाई चाहिँ फेरि गर्नुहुन्न क्या। त्यो कस्तो भन्दाखेरि दुइटैलाई चाहिँ सँगै लानुपर्ने हुन्छ कि, बुझ्नुभयो नि।
यसो यसो के खास कसो हुन्छ भने मैले
तर कस्तो भइदियो भन्दाखेरि यहाँ अँ,
होइन, उहाँले के गर्नुहुन्छ भने उहाँले के गर्नुहुन्छ भने उहाँले काउन्टिङ गर्नुहुन्छ, सबै मिल्छ कि, तर काउन्टिङ गर्दाखेरि चाहिँ नि अर्काले गरेको यता काउन्टिङमा चाहिँ यो होइन है, यो रङ हो, यो यो ठिक हुनुपर्छ भनेर भन्नुहुन्छ क्या।
हो, त्यो भन्नु हुँदैन। त्यो त्यो त डेफिनेटली भन्नु हुँदैन कहिले पनि।
अब त्यो त्यो आउँछ आउँछ त, जस्तै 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 सुन्नु न, मैले एबिसी गर्दैछु भने म प्रत्येकमा चाहिँ एबिसी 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 गर्दै गइरहेको छु भने मैले कहाँ वान टू थ्री फोर गर्छु त? अनि उहाँले एबिसी जहाँ पनि एबिसी गर्नुहुन्छ, अनि यो होइन यो रङ हो भन्नुहुन्छ कि कन्फ्लिक्ट चाहिँ त्यो कन्फ्लिक्ट
रङ भन्नु हुँदैन होइन, मेन कुरा चाहिँ आफ्नो कुरा राख्नु पर्यो होइन। यसले यस्तो भनेको थियो, यसले
मलाई मलाई भन्नुभयो, मलाई
कन्फ्लिक्ट
यस्तो भनेको थियो भनेर रङ गर्नु चाहिँ हुँदैन।
भन्नुभयो,
Definitely there is nobody
मलाई भन्नुभयो।
सुन्नु है यो।
कन्फ्लिक्ट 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 हुने सम्भावना कुरा गरेँ मैले।
रङ के यो ठाउँमा। अँ,
ओ
सुन्नु है,
हो।
सरोज सर, मलाई भन्नुभयो।
सुन्नु है, यो विषयमा यो सुन ए, एकछिन सुन्नु न, एकछिन सुन्नु। यो विषयमा मैले हौसला हो होइन। यो चाहिँ के त भन्दा उहाँले चाहिँ पछि भन्नुभयो एउटा इन्डियनको मैले चाहिँ के त भन्दाखेरि वेब होइन एलिट वेब हेर्छु भन्नुभयो। अनि कुन भन्दा फलानुको भन्दा नियो वेब भन्नुभयो कि उहाँले बुक्स पढेर गर्नुभएको होइन। त्यो मेरो हाउसमा हाम्रै हाउसमा छलफल भएको हो है। मैले पुरानो हाउस चलाउँदाखेरि त्यो कारणले गर्दाखेरि नमिल्या रहेछ। स्वरूप सर पनि हुनुहुन्थ्यो, डुकु सर पनि हुनुहुन्थ्यो होइन। टेक्निकल भर्सेस एफए भन्दाखेरि त्यहाँ टेक्निकल एनालिसिस बिचमा इलिट वेबहरूकै बिचमा चाहिँ फाइट परेको थियो कि। त्यो दिन चाहिँ मैले चाहिँ यो इलिट वेब भन्ने चाहिँ सिक्दै सिक्दैन, एउटै विषयमा एउटै विज्ञान विषयमा ए इलिटले एउटाले एउटा भन्छ, एउटाले अर्को यो भन्छ भनेको त्यही दिन हो के। तर पछि उहाँले त्यो दिन सुरुवातदेखि उहाँले सुन्नु त्यो दिन उहाँले चाहिँ आफ्नो त्यो जुन कहाँ हो ब्याकग्राउन्ड भन्नु भएन कि के सिक्नु पछि डिस्कस हुँदा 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 अनि स्वरूप सरले सोध्नुभयो।
एउटा
अनि सोधेपछि उहाँले भन्नुभयो उहाँको सोर्स के ज्ञानको सोर्स। मैले चाहिँ विशेष गरेर चाहिँ इन्डियन चाहिँ न्यु वेभ हेर्छु भने चाहिँ त्यो डेफिनेटली फरक छ होइन। आरएन इलिटकै उहाँको गुरु हो, त्यो गुरुमा उसले आफ्नो कुराहरू फेरि नयाँहरू च्यानलको कुराहरू होइन अरू पनि दुई चारवटा कुराहरू प्लस गरे हो कि।
ए
मैले चाहिँ अहिलेसम्म भने।
सुन्नु सर, एउटा क्वेसन। ए हान्जु ब्रो,
हजुर दाजु, भन्नु न।
यहाँ हाम्रो खेमराज बुढा सरले लेख्नु भएको छ, हान्जो सरको अस्तिको नारायण सरलाई गरेको प्रश्न थियो कि इलियट हेरेर कसरी ट्रेड गर्ने भन्ने, आज धेरै इलेक्ट्रिसियनहरू छन्, उत्तर राम्रो आउँथ्यो कि के क्वेसन हो त्यो?
खै मैले बिर्सेँ हौ त्यति बेला यसो अब कुरा गर्दा गर्दै के क्वेसन आएको थियो होला होइन। बिर्स्यो हौ दाइ, त्यो के के थियो क्वेसन नारायण दाइ?
खोइ अब यति कुरा कतिजनाले प्रश्न त गरिरहेको हुन्छ। अब अँ, अँ?
होइन, ह्यान्डोले गरेको रे। ह्यान्जो सरको अस्तिको नारायण सरलाई क्वेसन रे।
त्यही त प्रश्न त्यही छ नि।
अनि अहिले फेरि रिपिट गराउनु नि त क्वेसन, उहाँलाई सोध्नुहोस् न के क्वेसन हो।
प्रश्न त्यही छ त, इलेक्ट्रोड हेरेर कसरी ट्रेड गर्ने?
यहाँ आउनु भएको छ?
यसले हेरेर कसरी ट्रेड गर्ने रे?
यहाँ आउनु भएको छ? ए, इलियट हेरेर कसरी ट्रेड गर्ने? पहिला त अब 1, 2, 3, 4, 5 भनेको कसरी काउन्ट गर्ने, इम्पल्सिभ हो कि मोटिभ हो कि करेक्टिभ हो त्यो थाहा पाउनु पऱ्यो। ए, सिम्पल हो नि यस्तो कुराहरू। मिनिमम वान वान कति बन्छ, सेकेन्ड वेभ कति बन्न पाउँछ, थर्ड वेभ कति जान्छ, त्यसको हाइएस्ट कति हुन्छ, फोर्थ वेभ कति रिट्रेसमेन्ट गर्छ, त्यो फाइभ कतिसम्म जान पाउँछ, एक्सटेन्सन गऱ्यो भने कुन लेभलमा गर्छ, यस्तो कुराहरू त हो इलियटमा, होइन? कस्तो केसमा इलियट वेभमा फाइभ एक्सटेन्सन गर्छ,
होइन, यो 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 क्वेसन चाहिँ
थर्ड वेभ एक्सटेन्सन गऱ्यो भने यस्तो कुरा कस्तोमा गर्छ, होइन? थ्योरी यही त हो, हामीले पढेको यही त हो नि। इम्पल्सिभ गऱ्यो भने के गर्छ, डायगोनल लिडिङ डायगोनल बनायो भने कतिवटा वेभ बन्छ, लिडिङ डायगोनल गर्दा के के हुनुपर्छ।
तपाईँले अन्य एन्सर यही एन्सर गर्नुभएको थियो तपाईँले नारायण सर?
होइन होइन, यहाँ इलियट वेभ कसरी काउन्ट गर्ने भनेर प्रश्न गर्नुभयो नि, इलियट वेभ कसरी।
होइन, यसले काउन्ट गर्ने भने क्वेसन के थियो भने चाहिँ नि मैले बुझेको अनुसार है, तपाईँले चाहिँ इलियटको अनुसार चाहिँ कसरी ट्रेड गर्नुहुन्छ भन्ने क्वेसन हो कि जस्तै मानौ तपाईँले चाहिँ इलियटलाई चाहिँ कसरी युज गर्नुहुन्छ वा प्रयोग गर्नुहुन्छ भन्ने क्वेसन जस्तो लाग्यो।
अँ, होइन, मैले त सुनेको इलियट वेभ कसरी काउन्ट गर्नुहुन्छ तपाईँहरू, त्यो सोधेँ होइन उसले।
होइन, यसरी इलियट वेभ काउन्ट गर्छ भने त्यो क्वेसनै होइन सर, त्यो क्वेसनै होइन नि।
ए, त्यो त्यो होइन। ए, ओके।
होइन होइन, इलियट वेभ अनुसार तपाईँले कसरी ट्रेड गर्नुहुन्छ मेरो क्वेसन यो जस्तो लाग्यो है मलाई, मैले बुझेको चाहिँ नि यो पढ्दाखेरि चाहिँ नि।
ए ए, ओके ओके। हाम्रो प्रश्न चाहिँ कसो उहाँ प्रश्न प्रश्न चाहिँ कसले राख्नुभएको प्रश्न चाहिँ कसले राख्नुभएको?
ल ल, हाम्रो खेमराज खेमराज मैले खेमराज बुढालाई मैले खेमराज बुढा सर आउनुभयो अरे माथि। वा ल खेमराज सरले भन्दै हुनुहुन्छ, ल भन्नुहोस् त। वा आउनुभयो माथि।
खोइ आउनुभयो।
आउनुभयो।
हजुर हजुर, सबैलाई नमस्कार। मेरो प्रश्न यस्तो थियो, त्यो अरू यताउता भन्दा पनि अब उनीहरू अलिअलि कन्फिडेन्स पनि भयो होला, यताउता भयो होला, त्यसरी लिनु अलि त्यसरी कुरा नगरौँ।
नमस्कार। उम्,
अब हेर्नु सरले कोही प्रश्न गर्नुभएको छैन, कुनै पनि स्टक अथवा कसरी गर्नुहुन्छ इलिट चाहिँ वास्तवमा युज गरेर चाहिँ ट्रेड चाहिँ कसरी गर्नुहुन्छ त भनेर उहाँलाई सोध्नु भएको थियो। अब
उम्।
उम्,
त्यो दिन नारायण सरको एन्सर लगभग लगभग सुनियो पनि। अब धेरै साथीहरू अरू अरू तरिकाले यताउता अब कसैले जिस्काउनु भयो, कसैले के गर्नु, कसैले के गर्नु, त्यो कुरातिर नजाउँ। इलेक्ट्रिक साथीहरू अरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो उत्तर दिनुहुन्छ त्यो प्रश्नलाई भन्न मात्र खोजेको मैले।
ल अरू साथीलाई दिनु नि त अब त्यसो भए।
ए, म दिउँ सर, म एन्सर दिउँ यसको एन्सर? मसँग त एन्सर रेडी छ, एकदम रेडी छ।
हुन्छ हुन्छ सर, सुनौ न।
म म म प्रायः जहिले कुनै पनि स्क्रिप्ट सेलेक्सन गर्दाखेरि चाहिँ सबभन्दा पहिला म स्क्रिप्ट सेलेक्सन कसरी गर्छु भने स्क्रिप्टको चाहिँ नि कुन चाहिँ वेमा छ म हेर्छु फर्स्टमा। मानौ कुनै पनि स्क्रिप्ट अहिले तपाईँले अहिले इक्जाम्पलमा इक्जाम्पल दिएर पनि कुरा गर्न सक्छु यसमा चाहिँ नि। यदि त्यो वेब चाहिँ नि टु सकिएको छ, जस्ट टु सकेको छ मलाई लाग्यो, मैले काउन्ट गरेर टु सकेको छ भने म थ्रीसम्मको राइट खान्छु एज अ एकदमै सर्ट स्विङको लागि। यदि त्यो फोर तल आएको छ भने म फिफ्थसम्मको म राइट खान्छु, म टार्गेट सेट गर्छु। टार्गेट त्यसले कति दिन्छ त्यो टार्गेट आउने बित्तिकै म दायाँ बायाँ के हेर्दिनँ, झ्यापै बेचिदिन्छु। एकदमै सिम्पल। अनि केही गरेर चाहिँ त्यो मैले सोचेको भन्दा त्यो फोर जानुपर्ने ठाउँमा फोरबाट फिफ्थ नगइकन फेरि तल सी हुन आएर मानौ त्यो चाहिँ नि एबाट बी भएको रहेछ होइन। अब वा अब सी जाने छ भने म सीमा गएर चाहिँ नि म त्यहाँ स्टप लस गर्छु। सी जानुभन्दा अगाडि नै म स्टप लस गरिदिन्छु मेरो आफ्नो अनुसार। एकदमै सिम्पल छ सर, एकदमै। यही चिज हो कि फरक, यही चिज हो कि फरक कि इलेक्ट्रिसियनहरूको चाहिँ नि बेस्ट पार्ट के हो भने चाहिँ नि इलेक्ट्रिसियनहरूले चाहिँ नि एउटा चाहिँ टार्गेट चाहिँ सेट गर्छ के को आधारमा भन्दाखेरि चाहिँ नि त्यो टार्गेट चाहिँ इम्पल्सिभ चाहिँ जाँदैछ कि करेक्टिभ जाँदैछ। यदि इम्पल्सिभ हो भने त्यसको टार्गेट कुन हो त, नियर एबाउट टार्गेट कुन हो, त्यो टार्गेटसम्म हेर्छ त्यसले। माथि प्राइस कहाँ माथिसम्म जान्छ कहिले पनि हेर्दैन। म चाहिँ त्यसो गर्छु है खास। मेरो मेरो ग्रुपको साथी यहाँ हुने साथी कोही साथी मेरो एकदमै मलाई चिन्ने साथी छ भने उहाँलाई थाहा छ, मैले कतिवटा माथि जाने चिजहरूलाई मैले चाहिँ छोडेको छु कि मैले आफ्नो टार्गेट हेर्छु। टार्गेट खाइसकेपछि अझ माथि जान्छ, म त्यसलाई चेस नै गर्दिनँ, म त्यसलाई पश्चाताप पनि गर्दिनँ।
एकदमै यो सर्टमा गर्दाखेरि। अब लङ स्प्यानमा गर्दाखेरि चाहिँ नि अब तपाईँको जब मानौ अहिले कुनै र्याली सुरु भएछ भने त्यसको 1 2 3 4 5 गरेर फेरि वानको अझ तल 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 आएर माथि जाने क्रम छ भने त्यो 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 लामो उसमा चाहिँ हेर्न सक्यो एउटा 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 पोजिसनमा। तर मोस्टली चाहिँ नि म थर्डमा गएर चाहिँ नि मैले कुनै पनि बुक गर्छु भने म फिफ्थ चाहिँ थर्डबाट फेरि फोर्थ आएर म फिफ्थ चाहिँ म कुर्दिनँ कहिले पनि। खोइ, मैले भनेको कुरा कसैलाई चित्त बुझ्यो भने छैन भने चाहिँ भन्नु चाहिँ म फेरि आन्सर गर्न रेडी छु है यसमा चाहिँ।
कुरा ठिकै छ सर।
नारायण सरले पनि मैले विचार यही भन्नुभयो होला उहाँले पनि।
म एकदम तपाईँले थर्ड वेभ र फिफ्थ वेभलाई टार्गेट बनाएर यसले ट्रेड गर्छु भन्नुभयो, एकदम सही भन्नुभयो। त्यसमा नो डाउट। सबै स्क्रिप्ट हालिदिनु।
त्यो त्यो चिज चाहिँ नि त्यो चिजमा फरक नै यति हो कि सर, त्यो चिजको फरक नै यति हो कि प्राइस एक्सन गर्नेहरूको सरहरूको के हुन्छ भने प्राइस एक्सन गर्दाखेरि चाहिँ नि म प्राइस एक्सन गर्दाखेरि पनि कसरी गर्छु भन्ने सोध्थेँ कि मैले विपिन सरसँग धेरै कुरा सिकेँ मैले होइन।
उम्, उम्,
विपिन सरसँग धेरै कुरा के सिकेँ भने चाहिँ नि प्राइस एक्सन गर्ने म पनि पहिला प्राइस एक्सन गर्थेँ, नगर्ने होइन, तर प्राइस एक्सन गर्दाखेरि चाहिँ नि सडन पहिलाको चाहिँ नि पहिलाको हाइलोहरूलाई चाहिँ हेरेर गर्थेँ।
उम्,
तर हाइलोलाई हेरेर गर्ने क्रममा चाहिँ नि मेरो टार्गेट चाहिँ नि मैले धेरै छुट्थ्यो कि मेरो वा मेरो धेरै स्टप लस चाहिँ चाँडै आउँथ्यो।
उम्, उम्, उम्,
तर त्यसले तपाईँले कुनै पनि सेयर कहाँ गएर किन्ने र कहाँ गएर बेच्ने भन्ने कुरा चाहिँ तपाईँले किन्नुभन्दा अगाडि थाहा पाउनुपर्छ। मैले सिकेको चाहिँ नि इलाइटको उसबाट सिकेको चाहिँ यो हो कि मैले कुनै पनि स्क्रिप्ट किन्छु भने सबभन्दा पहिला किन्नुभन्दा अगाडि मैले नम्बर वान किन किन्छु, नम्बर वान किनिसकेपछि गएर मैले कहाँ गएर बेच्ने र कहाँ गएर सेल गर्ने, कहाँ गएर किन्ने बेच्ने, बेच्न सकेर वा मैले किनेको जहिले पनि माथि जानुपर्छ भन्ने छैन नि, कहिले घट्न सक्छ, घट्यो भने चाहिँ म कहाँ गएर स्टप लस गर्ने, त्यो दुइटा चाहिँ म जहिले पनि हेर्छु सर।
उम्, उम्, उम्। अनि सर एउटा कुरा, तपाईँ फुन्डामेन्टल स्टकहरू र नन फन्डामेन्टलमा कसरी सेलेक्ट गर्नुहुन्छ? Non fundamental, non fundamental.
तपाईँ छ नि सर यहाँ तपाईँ म म म म मैले जब इलेक्ट्रो कोर्स लिएको कति नै भएर हामीले है इलेक्ट्रो कोर्स लिएको कति नै भयो होइन, त्योभन्दा अगाडि म पुरै फन्डामेन्टल बेसमा थिएँ।
अँ, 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 हो।
म म 100% इन्भेस्टर मान्छे हो।
ए।
म ट्रेडर होइन, म ट्रेडर म एकदमै फेरि एकदमै बोल्न नजान्ने मान्छे, इन्ट्रोभर्ट मान्छे म फेरि है, एकदमै इन्ट्रोभर्ट मान्छे थिएँ म।
ए। ए। हो, ए।
जब चाहिँ यो कोभिड पछिको यो घटना हुनुपर्छ सायद होइन, त्यसपछि गएर चाहिँ नि ट्रेडिङ चाहिँ एकदमै हाबी भएको चाहिँ नि म चाहिँ नि मैले धेरै लस गरेको छु।
अँ, उम्, उम्।
मैले इन्भेस्टिङ गरेर धेरै धेरै लस गरेको छु कि इन्भेस्टिङ गरेर टाइममा बेच्न नजानेर।
त्यसो भए त्यसो भए तपाईँ लो क्याप पनि खेल्नुहुन्छ?
मैले भने नि सर तपाईँलाई, मैले लो क्याप हाई क्याप यो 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 केही हेर्दिनँ कि म स्टक छान्छु, स्टक सेग्रिगेसन गर्छु। त्यो स्टक मेरो मेरो उसमा आइसकेपछि त्यो जेसुकै भए पनि मलाई प्रब्लम छैन।
अनि तपाईँ स्टक सेलेक्सन चाहिँ कसरी गर्नुहुन्छ, के आधारमा गर्नुहुन्छ?
त्यो स्टक सेलेक्सन चाहिँ तपाईँले म स्टकको चाहिँ नि मैले अघि भने नि मैले त्यो स्टक चाहिँ कहाँ छ त अहिले, कुन अवस्थामा छ त,
उम्, ए ओके। ए मतलब सबै टेक्निकल टेक्निकल वेमा गएर लिनुहुन्छ।
कुन अवस्थामा छ?
त्यसको त्यो त्यसको त्यो चाहिँ नन फन्डामेन्टल मतलब छैन, हाई क्याप मिड क्यापसँग मतलब होइन?
हो, म स्टक म स्टक म म एउटा कुरा म एउटा कुरा डिस्क्लोज गर्छु है, एउटा कुरा डिस्क्लोज गर्छु है नारायण सर।
अँ, अँ,
मैले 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 मलाई थाहा त्यो मैले थाहा पाएको नि होइन कि मेरो ब्रोकरले भनेको म एकजना मात्रै यस्तो व्यक्ति थिएँ कि मेरो ब्रोकरबाट मैले अहिलेसम्म लस बुक गर्नु परेको छैन
उम्, उम्। ए ओके।
यो सालमा। बिलिभ गर्नुहुन्छ तपाईँ?
अब तपाईँले आज भन्नुभयो, बिलिभ त गर्नै पर्यो। यसमा के छ र अब तपाईँ यो वर्षमा अँ, उम्, उम्, उम्,
मैले यो सालमा भनेको है, मैले यो सालमा यो सालमा गएको सालमा होइन, गएको सालमा मैले धेरै धेरै लस बुक गरेको छु मैले होइन। मैले त्यही कारणले गर्दा म म म चाँडो पनि एकदमै फास्ट पनि म ट्रेड गर्दिनँ, तुरुन्तै यो किनबेच किनबेच पनि गर्दिनँ, म वेट गर्छु बरु कुर्छु।
उम्। आजकल तपाईँ रुममै आउनु रुममै आउनु कम आउनुभयो, रुममा आउनु थाल्नुभयो कमै गर्नु।
म त्यो पनि एउटा रिजन हो कि सर, त्यो पनि एउटा रिजन हो कि म सेलेक्सन गर्नलाई टाइम लिन्छु।
तपाईँ फोकस आफ्नो आफ्नो एनालाइसिसमा फोकस बढी गर्नुहुन्छ।
हो, एकदमै गर्छु सर म।
उम्,
त्यो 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 मेरोमा कमजोर चाहिँ मैले एकदमै फास्ट ट्रेडिङ गरेर म बिग्रेको जस्तो लाग्यो कि मैले चाहिँ पहिला एकदमै फास्ट ट्रेडिङ गर्थेँ होइन।
उम्, त्यही त, त्यही त। म तपाईँलाई खोजिरहेको हुन्छु क्या धेरै ठाउँमा। उहाँ तपाईँ चाहिँ कहिले नरिसाउने मान्छे, एकदम कहिले नरिसाउने my dear मान्छे, एकदम हाँसी जहिले पनि
ल- नारायण सर।
होइन।
हाँसिरहनुहुन्छ, हाँसेर बोल्नुहुन्छ, जवाब पनि राम्रो फर्काउनुहुन्छ होइन। त्यो रुममा सबै सबै धेरै धेरै कम देख्छु क्या म यस्तो मान्छेहरू एकदम नरिसाउने खालको।
होइन, म एकदमै नराम्रो छु है सर। तपाईँले मेरो मेरो नराम्रो पार्ट मेरो नराम्रो पार्ट तपाईँले देख्नु भएको छैन होइन। मेरो नराम्रो पार्ट तपाईँले देख्नु भएको छैन, म एकदम नराम्रो छु सर।
होइन, जसले अब हुन्छ नि यहाँ क्लबमा कसले अब मिसयुज गरेको छ नि त्यसलाई हप्काइदिने, यस्तो ए गलत गरिस् भन्छ भन्नुहुन्छ नि, होइन?
सबभन्दा
त्यो त्यो
सर।
पहिला तपाईँले के गर्नुहोस् भने अर्कालाई कहिले पनि त्यही भएर भन्छु म जहिले पनि म ग्रुपमा बस्दाखेरि बाइक बाइटिङ नगरौँ, यो नगरौँ, त्यो नगरौँ भन्छु होइन।
उम्।
यदि कसैलाई अगाडि छ भने अगाडि कुरा गर्नु के बरु। त्यसले गर्दा के गर्छ भने त्यसले चाहिँ नि प्रब्लमलाई सर्ट आउट गर्छ। म त्यो कुरामा बिलिभ गर्छु। पछाडि पछाडिको कुरा गर्ने कुरामा कहिले पनि बिलिभ गर्दिनँ।
होइन, तपाईँले कुरा बुझ्नु भएन। जति तपाईँ प्रनाउन सर्ट आउट गर्नुहुन्छ उहाँको कुरा अगाडि हुन्छ क्या। अनि मैले के गर्ने अब डिस्कस उहाँलाई म जित्नै सक्दिनँ कुरा कुरामा।
अनि त्यसको सबभन्दा राम्रो उपाय छ त सर, छोडिदिने के हो, छोडिदिने सबभन्दा राम्रो त्यही हो।
अनि अनि त्यसपछि म आफै ब्याक गियरमा आएँ क्या, म आफै ब्याक गियरमा आएँ। ब्याक गियरमा आएपछि ए छोडिदिउँ। होइन, मैले यति कमाइसकेँ त्यसबाट, इलियट वेबबाट कमाएको छु। आज मलाई यसबाट कमाएर दिएको छ, अनि म उहाँको कुरालाई कसरी मान्ने नमान्ने, त्यो मेरो मनको कुरा हो होइन।
तर यसमा डिबेट गर्नु पर्दैन नि नारायण सर, डिबेट गर्नु पर्दैन कि तपाईँलाई यदि कोही लागेन भने।
त्यही त डिबेट होइन, तर होइन, म उहाँको म उहाँको स्टुडेन्ट भएको हुनाले मैले उहाँलाई रेस्पेक्ट गर्नुपर्छ भनेको।
ए, ठिक हो, ठिक हो, ठिक हो सर, ठिक हो।
म उहाँको स्टुडेन्ट हो।
नारायण सर,
मैले उहाँबाट धेरै कुरा सिकेको छु क्या, धेरै कुराहरू सिकेको छु
ठिक हो सर, ठिक हो।
सरोज
उहाँलाई, म रेस्पेक्ट गर्छु, अहिले पनि रेस्पेक्ट गर्छु।
नारायण सर, सरोज सरले नि कसैलाई पिट्नु पर्यो भने उहाँले वेट गर्नुहुन्छ, त्यो मान्छे ठ्याक्क अगाडि परेपछि त्यसलाई यस्तो पिट्नुहुन्छ, यस्तो पिट्नुहुन्छ, त्यो मान्छेले गाला थाप्दै अझै पिट, अझै पिट भन्छ क्या, त्यस्तरी पिट्नुहुन्छ।
नारायण सर ल।
के?
मलाई चाहिँ म चाहिँ यसरी व्याख्या गर्छु है। ओ नारायण सर, एकछिन कुरा सुन्नु। नारायण सर सुन्नु, हाम्रो सरले कसैलाई ठिक पार्नु पर्यो भने पहिला उहाँले खाल्डो खन्नुहुन्छ।
हजुर हजुर हजुर।
हेर्नुहोस्, तपाईँको मानव न, तपाईँलाई अब खाल्डो खनेर हाल्नु पर्यो त 5 फिट छ भने उहाँले 10 फिट 11 फिट खन्नुहुन्छ।
उम्, उम्,
सुन्नुहोस्, अनि तपाईँले त्यो खाल्डो खनेको पनि तपाईँले देखाउनुहुन्छ, होइन, यो खाल्डो होइन, खाल्डो खनेको ठाउँ पनि देखाउनुहुन्छ।
हो। उम्, उम्, यो खालको हो। एकदम सही
अँ, त्यही खाल्डोमा पोर्दैन हुन्छ। हेर्नुहोस्, देखाउनु पनि हुन्छ, पोर्दैन पनि हुन्छ, पछाडिबाट एउटा अगाडिबाटै पोर्दैन हुन्छ।
हो।
बुझ्नुभयो सर?
फेरि फेरि तपाईँ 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 त्यो खाल्डोमा मर्नु भएको हो सुन्नु सर, कस्तो गफ थियो यार सुन्नु सर।
होइन, खाल्डो त्यो मलाई त्यो याद आयो, राजाराम पौडेलले पन्ध्र गते पन्ध्र गते देख्नु भएको थियो मदन कृष्ण हरिवंशको।
यो मान्छेलाई मैले निकाले हो परे हो।
हो हो, मलाई याद छ यार, हाँस्दा।
15 गते टेली सिरियल हेरेर त्यो खाल्डो खन्छ नि।
मलाई मलाई त्यसमा चाहिँ नारायण सर, त्यसमा त्यो त्यो खाल्डो खन्नेमा हाँसै उठेको होइन, कतिखेर हाँस उठ्छ भने जब त्यो पुल मुनि रुक्छ नि, पुल मुनि रुक्दा मैले त्यसले एउटा पुललाई चाहिँ त्यो पुलबाट माथि राखेर त्यो टेक्छ नि,
अँ, अँ।
त्यो मोमेन्ट चाहिँ रमाइलो छ क्या सबभन्दा चाहिँ नि। त्यो हाँस्दै आया आया कराउँछ नि, राजाराम बुढा आया आया कराउँछ नि त्यो टेकिसकेपछि, त्यो चाहिँ रमाइलो छ क्या सबभन्दा।
अरे राजा अँ, कराउँछ हो। त्यो चाहिँ रमाइलो छ है, एकदम रमाइलो छ त्यो चाहिँ, त्यो सिन चाहिँ खतरा छ। त्यो जस्तो आजसम्म त्यस्तो टेली सिरियल मैले देखाएको छैन आजसम्म, त्यति हँसाउने क्या। त्यो पहिलाको सिरियलहरू एकदम खतरा थियो, एउटा चक्रव्यूह भन्ने आउँथ्यो।
नारायण सरको चाहिँ म एउटा सुझाव दिन्छु है, अब मिल्छ मिल्दैन, मलाई चाहिँ मिल्ने मिल्छ जस्तो लाग्छ होइन। नारायण सर, तपाईँले छ नि एउटै क्वेसन छ नि दुई तिनचोटि गर्नुहुन्छ क्या, त्यो किन जस्तो लाग्छ भने नि तपाईँले रियलाइज गर्नु ल, अरू सरले पनि कमेन्ट गर्नु।
उम्,
तपाईँले एट the same time छ नि कुरा पहिला अलिकति सुन्नुहुन्न के तपाईँले, होइन?
उम्।
अहिले क्वेसन उठाएको छ नि फेरि 2 सेकेन्डमा तपाईँले भनिहाल्नुहुन्छ, ठिक छ। अनि पहिले सुन्नु के, कुरा सुन्नु, तपाईँले सेकेन्ड क्वेसन गर्नै पर्दैन जस्तो लाग्छ कि मैले तपाईँको यसो मैले हेरेँ होइन।
होइन, म्याटर भन्नु पहिला म्याटर सुनाउनु, एउटा इक्जाम्पल दिनु।